सम्पूर्ण शिक्षक साथीहरूमा नमस्कार। इमिसले एउटा नयाँ अपडेट लिएर आएको छ, जुन अपडेट चाहिँ प्रत्येक विद्यार्थीको प्रत्येक महिनै पछिको एटेन्डेन्स उपस्थितिलाई चाहिँ इमिसमा अपडेट गर्नुपर्छ, जसबाट चाहिँ हामीले नेपाल सरकारबाट प्राप्त हुने दिवा खाजा लगायत छात्रवृत्तिहरूमा चाहिँ हामीले त्यो एटेन्डेन्सको आधारमा अथवा त्यो उपस्थितिको आधारमा चाहिँ नेपाल सरकारले प्रदान गरिने एउटा नयाँ अपडेट लिएर आएको छ। त्यसको लागि हामीले इमिस ओपन गरिसकेपछि यस्तो एउटा ड्यासबोर्ड ओपन हुनेछ। त्यसमा हामीले यसमा स्टुडेन्ट रेकर्डमा जानुपर्छ। स्टुडेन्ट रेकर्डमा गइसकेपछि एटेन्डेन्स भन्ने एउटा यहाँ एउटा फाइल ओपन हुन्छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले 2082 साल अहिलेको हाम्रो शैक्षिक सत्र 2082 को अब कुन महिनामा, वैशाख महिनाको जस्तै कुन क्लासमा हामीले चुज गर्ने हो त्यो क्लास 1 मा चुज गर्छु। अनि यतापट्टि हामी यदि सेक्सन छ भने सेक्सनमा, होइन भने हाम्रो त अल हुन्छ, अलमा चुज गर्नुहोस्, अथवा सेक्सन छ भने सेक्सनमा हामीले लोड गरिदिनुहोस्। लोड गरिसकेपछि हाम्रो एउटा यस्तो एउटा इन्टरफेस ओपन हुनेछ, जसमा चाहिँ लेखिएको छ यतापट्टि हाम्रो जस्तै यो डिटेलहरू सहित। अब त्यो व्यक्तिले वैशाखमा जस्तै एउटा त्यो यो मान्छेले एडिट भन्नेमा, त्यसपछि यो अप्सन आइसकेपछि हामीले यसमा एडिट भन्नेमा जानुपर्छ। एडिटमा गइसकेपछि यो जस्तै एक हिसाबले एकछिनको लागि मेरो विद्यार्थी आरोस तामाङ भन्ने व्यक्तिले चाहिँ वैशाखमा, विद्यार्थीले वैशाखमा कति दिन उपस्थिति भयो, मानौ 15 दिन। त्यसपछि अनि यो त्यसपछि अर्को मान्छेले 18 दिन। यो मैले एकछिन यो तपाईहरुलाई बुझाउन मात्रै राखिएको, मेरो यो वास्तविक डिटेल चाहिँ म एकछिनमा राख्नेछु, अथवा यो तपाईहरुलाई मैले बुझाउनको लागि मात्रै राखेको। त्यसपछि अनि अर्को छ यो अर्को व्यक्तिले 19 दिन, त्यसपछि अर्को 20 दिन, अनि अर्को वैशाखको उपस्थिति म राख्दैछु, अर्को 19, 10 दिन होइन, यो 19 दिन। अनि यसै गरी हामीले यो इन्ट्री गरिसकेपछि यसलाई हामीले जस्तै यो वैशाखको भयो, अर्कोलाई मैले 17 दिन राखेँ, अर्कोलाई मैले 20 दिन राखेँ। यसरी हामीले प्रत्येक डिटेलहरू तपाईँको आफ्नो हाजिरा कपीको अन्तिम डेटको अन्तिम गतेको चाहिँ त्यो हेरेर नोट गरेर यसरी हामीले इन्ट्री गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि मात्रै हामीले त्यो दिवा खाजा अथवा विविध किसिमका कार्यक्रमहरूमा हाम्रो विद्यार्थीहरूलाई सहभागी गराउन सकिन्छ। यही अनुसार हामीले प्राप्त गर्न सकिने हुन्छ। त्यसकारणले हामीले यसरी फिलअप गरिसकेपछि यसरी हाम्रो उपस्थितिहरूलाई चाहिँ यसरी इन्ट्री गरिसकेपछि यसमा सेभ गरिदिनुपर्छ। अब यो भयो, एकछिन यहाँ वेट हुँदैछ, प्लिज वेट भनेर यहाँ नेट मेरो अलिकति स्लो छ। यो एटेन्डेन्स सेभ भइसक्यो है। यो अब वैशाखको हाम्रो दिवा खाजामा हामीले अब यो फाइल बनाएर हार्ड कपीमा गनेर 15, 16, 17 विद्यार्थी गनेर बस्नु परेन। अब एकैचोटि इमिसले यहाँ 16, 15 गरेर एकैचोटि वैशाखको उसले क्यालकुलेसन गरेर दिन्छ कक्षा 1 को। अब यसै गरी फेरि हामीले अर्को महिना जस्तै जेठको इन्ट्री गर्नुपर्ने हुन्छ। जेठको पनि हामीले यसै अनुसार लोड गरेर अनि जेठको पनि अब यो मान्छेको जस्तै एउटा यो अघिको विद्यार्थीको वैशाखमा 15 दिन छ भने फेरि एडिटमा जानुहोस्, अनि जेठमा कति दिन छ त्यो मान्छेको, जस्तै मानौ कति दिन छ भने यसको जेठको 19 दिन, यसरी राख्न सकिन्छ हामीले। त्यसपछि अनि प्रत्येक विद्यार्थीको हामीले एकुरेट उपस्थितिलाई चाहिँ हामीले इमेजमा इन्ट्री गर्नुपर्ने हुन्छ। अब हामीले फेरि यो क्लास 1, 5 अथवा यो दिवा खाजा यताउतिको लागि मात्रै होइन कि हामीले प्रत्येक विद्यार्थीको चाहिँ क्लास 1 देखि इभन इसिडीदेखि लिएर हामीले आफ्नो स्कुलमा विद्यालयमा जति क्लाससम्म स्कुल लाग्छ त्यतिसम्मको हामीले यसरी इन्ट्री गर्नुपर्ने हुन्छ। अब इमिसले आफै जोडेर दिन्छ, हामी यो विद्यार्थीको यति दिनको उपस्थिति यति दिनको अनुपस्थिति भनेर गनेर बस्नुपर्ने समय अब छैन, किनभने इमिस आफैले क्यालकुलेट गरेर इमिसले जोडेर निकालिदिन्छ। अनि त्यही अनुसारको हामीले दिवा खाजाको लागि हामीले यसरी मार्क फारम बनाउन सकिन्छ। यति गऱ्यो भने हामीले पनि सहज हुने अनि वास्तविक विवरण पनि इमिसमा अपडेट हुने। यसरी हामीले प्रत्येकको विवरण फेरि यो हाम्रो तपाईँहरू देख्नुहुन्छ यो वैशाखको भयो, यो जेठको, यतापट्टि जेठको छ। अनि यो जस्तै यो वैशाख र जेठको गरेर जम्मा यो एटेन्डेन्स भनेको 34 दिन। अब हामी त गनेर बस्छौँ दिवा खाजाको लागि मार्क फारम बनाउने वर्षै पछि हामी महिनै पछि गनेर बस्छौँ। तर इमिसमा यदि इन्ट्री गऱ्यो भने फेरि यो जेठलाई पनि मैले सेभ गरिदिएँ। अब जेठलाई सेभ गरिदिएँ, अब हामीलाई थाहा छ कि हामीले जे होस् अनि फेरि हामीले त त्रैमासिक दिवा खाजा मार्क फारम पेस गर्छौँ, त्यति बेलाको लागि चाहिँ हामीले फेरि यदि वैशाख जेठ असार माग्यो भने फेरि अब जेठको हामीले बुझाइसक्यो, अब असारको पेस गर्नुहोस्, एकैचोटि देखाइदिन्छ यसमा। फेरि एडिटमा जानुहोस्, अब यो वैशाख जेठ भइहाल्यो। त्यसपछि हामीले यसरी हामी असारमा जान्छौँ, असारमा गएर लोड गरौँ। त्यसपछि अनि फेरि असारको भरिदिउँ, एडिट गरौँ, अनि असारमा हामीले भरिदियौँ 12, यत्तिकै पनि उसको जोडेर आउँछ। अघि 34 थियो, अब यो विद्यार्थीको मानौ यहाँ हामीले 19 राख्थ्यौँ, 53 दिन भयो उसको।
टोटल एटेन्डेन्स हामीले लास्टमा त्यो फाइनल एक्जामको रिजल्ट निकाल्ने बेला पनि हामीले एटेन्डेन्स।